नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ यति बेला चौतारी अनलाइन खबर। देश तथा विदेशमा रहेर हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूलाई हामी विभिन्न किसिमका भिडियोहरू ल्याउने गर्दछौँ। यसै क्रममा आज हामीले हिन्दू नारीहरूको विशेष पर्व हरितालिका तिज विशेष कार्यक्रमको भिडियो ल्याएका छौँ। तिज के हो, तिज किन मनाइन्छ, तिज कसरी मनाउने भन्ने विषयमा यो भिडियोले प्रष्ट पारेको छ। समाज विकृति, विसङ्गति, विदेशी संस्कारतिर मोडिरहेको बेला सल्यान जिल्ला दार्मा गाउँपालिका वडा नम्बर 5 मा रहेको उज्यालो युवा क्लबले तिज विशेष कार्यक्रम राखेर समाजलाई मौलिकतातर्फ लैजाने प्रयास गरेको छ। यस उज्यालो युवा क्लबले आयोजना गरेको तिज विशेष कार्यक्रममा विभिन्न किसिमका प्रतियोगिताहरू पनि रहेका छन्, जस्तै घैँटोफोर प्रतियोगिता, स्याउदौड प्रतियोगिता, चेलीको वेदना समर्पित लोकगीत प्रतियोगिता लगायत अन्य समाजलाई परिवर्तन गराउने गीत सङ्गीतका कार्यक्रमहरू पनि रहेका छन्। कार्यक्रमको सुरुमा विभिन्न पद, विभिन्न पार्टी, विभिन्न तह र तब्काबाट उपस्थित हुनुभएका वरिष्ठ व्यक्तित्वहरूलाई आफ्नो सिट आसन ग्रहण गर्ने कार्यक्रम गराइएको छ। सिट आसन गर्ने क्रममा प्रमुख अतिथिमा दार्मा गाउँपालिकाका उपमेयर जुनाचन्द मल्ललाई प्रमुख अतिथिको सिट आसन ग्रहण गराइएको थियो। अन्य विभिन्न पार्टी तथा वरिष्ठ व्यक्तित्वहरूलाई विशिष्ट अतिथिको सिट आसन गराइएको थियो, जस्तै दार्मा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सुदीप केसी, दार्मा गाउँपालिका वडा नम्बर 5 कै नेकपाका कमरेड मदन चन्द सी, दार्मा गाउँपालिका 5 कै एमालेका कमरेड गणेशमान सिंह, दार्मा गाउँपालिका वडा नम्बर 6 का पूर्व वडा अध्यक्ष दुर्गा मल्ल लगायत अन्य वरिष्ठहरूलाई सिट आसन गर्ने कार्यक्रम ल्याइएको थियो। त्यसैगरी सबै उपस्थित हुनुभएका वरिष्ठ व्यक्तित्वहरूलाई सिट आसन गर्ने गराउँदै छोटा मिठा मन्तव्य भाषण गर्न लगाइएको थियो। मन्तव्य भाषणमा समाजमा फैलिँदै गरेको विकृति विसङ्गतिलाई मध्यनजर गर्दै समाजलाई मौलिकतातर्फ लैजाने प्रयास गरेकोमा उज्यालो युवा क्लबलाई विशेष धन्यवाद दिँदै हरितालिका तिज मनाइरहेका महिला दिदीबहिनीहरूलाई विशेष शुभकामना दिँदै तिज सभ्य संस्कार र आफ्नै मौलिकपनले मनाउनुपर्छ, विदेशी संस्कारमा जान हुँदैन भन्ने सन्देशमूलक भाषण दिएको थियो र महिला दिदीबहिनीहरूलाई विशेष तिजको शुभकामना दिने खालका भाषण रहेका थिए।
जागरुक कार्यक्रमका अध्यक्ष, उज्यालो क्लबका अध्यक्ष, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि गाउँपालिका उपाध्यक्ष, विशिष्ट अतिथि, अतिथिगणहरू र यस तिजको अवसरमा उपस्थित सम्पूर्ण दिदी बहिनीहरू, दाजुभाइ सबैलाई म नेकपा एमालेको तर्फबाट र व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज खास गरी तिजको यो दिनमा महिलाहरूको विशेष चाड पनि हो र विशेषतः तिजलाई चाहिँ महिलाको विजयको दिन पनि भनिन्छ। पार्वतीले यसको खास पौराणिक कथा तिजलाई मनाउनुको एउटा कारण चाहिँ पार्वतीले आफ्नो श्रीमान पाउनको लागि कठोर व्रत बसेको, त्यो पनि आफ्ना बुवा आमाले अर्कै विष्णुसँग विवाह गराइदिने उनले भनेका छन्, तर उनी शिवसँग विवाह गर्न चाहन्थिन् पार्वतीले, तर उनको विवाह पनि निषिद्ध भइसकेको थियो। त्यस्तो अवस्थामा आफूले मन नपराएको विष्णुसँग विवाह गर्नुपर्ने भयो। आफूले व्रत बसिएको छ शिवलाई पाउनको लागि लामो समय होइन, त्यो कठोर व्रतमा उनका साथीहरूले, उनका दौतरीहरूले उनलाई चाहिँ बुवा आमाबाट लुकाएर लिन्छन् र पछि शिवसँग विवाह गर्छन्।
ताकि यसलाई के भनिन्छ भने पार्वतीले विजय गरेको दिन अथवा म धनराज खड्का लगायतको सम्पूर्ण युवा टोलीलाई म बधाई किन दिन चाहन्छु भने समय धेरै बदलिएको छ। अहिले मान्छे मोबाइलमा एकदम मोबाइल हातमा।
तिज किन मनाइन्छ र तिज मनाउनुको पौराणिक कथा के हो भन्दै आजको यो बिग्रिँदो परिस्थितिमा पनि समाजलाई सभ्यतिर लैजान प्रयास गरेकोमा यस उज्यालो युवा क्लबलाई धेरै धेरै धन्यवाद दिँदै दार्मा गाउँपालिकाका एमाले पार्टीका जुझारु तथा युवा नेता गणेशमान सिंह, नेपाली काङ्ग्रेसका पार्टी सभापति भूमबहादुर चन्द,
सिस्टम र तरिकामा लैजानु पर्छ।
धन्यवाद।
मन्तव्य भाषणकै क्रममा दार्मा गाउँपालिका वडा नम्बर 6 का पूर्व वडा अध्यक्ष दुर्गा मल्ल,
यसलाई सधन्यवाद दिन चाहन्छु। म धेरै कुरा राख्दिनँ यहाँ। तपाईँहरू आज हामीले तपाईँहरूको स्वर पनि, स्वर र शब्द पनि दिएको छ, अलिकति मौलिकता भन्दा पनि अलिकति परिवर्तनशील समाजलाई चेतना
एकचोटि गरेर तालीले स्वागत गरिदिन पनि म भनाइराख्नु भएको छ।
मन्तव्य भाषणकै क्रममा दार्मा गाउँपालिकाका नेकपाका कमरेड जुझारु नेता युवा नेता कमरेड मदन चन्दसी,
आज समाजमा विभिन्न प्रकारका छन्, विकृति छन्, विसङ्गति छन्, सम्भव छ, गर्न सकिन्छ। हाम्रो नेपाललाई समृद्ध या हाम्रो पालिकालाई समृद्ध या हाम्रो गाउँलाई समृद्ध बनाउने सकिन्छ भन्ने छ र समाजलाई एउटा नयाँ ढङ्गको विकास गर्ने सृजनात्मक सामाजिक कार्यमा चाहिँ अगाडि बढाउने लक्ष्य बोकेको छ। त्यसमा पनि हामी साथ दिन्छौँ भन्ने विषय राख्दै यो आज तिजको विशेष अवसरमा कार्यक्रम छ। यो कार्यक्रम भव्य सफलताको शुभकामना दिँदै मेरा भनाइ यहीँ टुङ्गे। हवस्, धन्यवाद।
एकचोटि गरेर तालीले स्वागत गरिदिन पनि म भनाइराख्नु भएको छ।
दार्मा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सुदीप केसी लगायत सबैका भाषणहरू उस्तै उस्तै थिए। तिज यसरी मनाउनुपर्छ, तिज सभ्य तरिकाले मनाउनुपर्छ, तिज कसैको देखासेखीमा मनाउन हुँदैन, विदेशी रहनसहन भित्र्याउन हुँदैन भन्ने खालका भाषणहरू रहेका थिए। विभिन्न वरिष्ठ व्यक्तित्वहरूको भाषण सिद्धिएपछि विभिन्न प्रतियोगिताहरू गराइएको थियो, जस्तै स्याउदौड प्रतियोगिता। स्याउदौड प्रतियोगितामा धेरैजसो साना भाइबहिनीहरूले भाग लिएका थिए। निकै उत्साहजनक रोमान्टिक स्याउदौड कार्यक्रम रहेको थियो। त्यस्तै गरी घैँटोफोर कार्यक्रम रहेको थियो। घैँटोफोरमा सानादेखि ठुला व्यक्तिहरूले भाग लिएका थिए। निकै रमाइलो रोचकपूर्ण तरिकाले यसलाई हेरिएको थियो। घैँटोफोर कार्यक्रम सकिए लगतै चेलीको वेदना समर्पित लोकगीत प्रतियोगिता गराइएको थियो। लोकगीत प्रतियोगितामा सबैजसो गीत गाउने कलाकारहरूका सिर्जनाहरू चेलीको वेदना समर्पित लेखिएका थिए।
चेलीका वेदना कसलाई सुनाउने खै, चेलीका वेदना कसलाई सुनाउने खै, सहनशील वेदना मनमा राखेरै, सहनशील वेदना मनमा राखेरै। धन्यवाद सञ्चालक सरलाई। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथि र एक हातमा कलम र अर्को हातमा कापी समातेर दुधको दुध र पानीको पानी छुट्याउन लागिरहेका निष्पक्ष निर्णायक मण्डल र मसँग प्रतिस्पर्धी साथी र अप्रतिस्पर्धी साथी र यहाँ उपस्थित हुनुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्णमा म निर्मला केसीको तर्फबाट न्यानो न्यानो अभिवादन छ, स्वीकार दिनुहोला। हसित भइरहेकी छु। बाँकी मेरो लोकगीतबाट। चेली भई जन्मेपछि जानु पर्ने पराई घर, चेली भई जन्मेपछि जानु पर्ने पराई घर, कति बेला खेप्नु हामीले मान्नै पर्ने डर।
कार्यक्रमहरू सम्पन्न भइसकेपछि बीचबीचमा विभिन्न किसिमका रोमान्टिक नाचगान गराइएको थियो।
कलाकार पटको सन्दर्भको म्युजिकमा पेन्टाको प्रस्तुति रहेको छ।
यस्तै गरी विभिन्न किसिमका नाचगान गर्दै कार्यक्रमको अन्त्यमा स्याउदौड प्रतियोगितामा भाग लिएका भाइबहिनीहरूमध्ये प्रथम, द्वितीय, तृतीय हुनेहरूलाई टीका अबिर गर्दै पुरस्कार वितरण गरिएको छ। त्यस्तै गरी घैँटोफोर प्रतियोगितामा प्रथम हुन सफल दीपक केसी।
केसी क्लबको टिमलाई विशेष पुरस्कार वितरण गरिदिनु हुन अनुरोध गरे।
त्यस्तै गरी चेलीको वेदना समर्पित लोक प्रतियोगितामा प्रथम हुन सफल सानी कोची नानी
त्यस्तै लोकगीत, त्यस्तै यस सयपत्री बाल क्लबलाई क्लबको तर्फबाट विशेष धन्यवाद बमबहादुर टिमलाई पुरस्कार हस्तान्तरण गर्न अनुरोध गरे।
रेजिना परियारको टोली। त्यस्तै गरी लोकगीत प्रतियोगितामै दोस्रो स्थान सफल भएको टोली। त्यस्तै गरी तेस्रो स्थान ल्याउन सफल। सबैलाई पुरस्कार वितरण र धन्यवाद लगायत शुभकामना दिँदै आजको कार्यक्रम समापन गरिएको छ। आजको यो विकृति विसङ्गति फैलिरहेको अवस्थामा समाजलाई मौलिकतातर्फ लैजान प्रयास गर्ने उज्यालो युवा क्लबलाई धेरै धेरै धन्यवाद। हाम्रो चौतारी अनलाइन खबरको तर्फबाट पनि तपाईहरू हेर्दै रहनुहोला चौतारी अनलाइन खबर। हामी यसै कार्यक्रममा भएका घैँटोफोर तथा स्याउदौड रमाइला हस्यौला कार्यक्रम अर्को भिडियोमा ल्याउनेछौँ। आजको भिडियोबाट भने बिदा हुने अनुमति चाहन्छौँ। हजुरको दिन शुभ रहोस्।
फेरि भेटौँला। धन्यवाद, नमस्कार।